तिम्कुनेको डिभाइडरमा छु यति बेला। म सुरुमै भन्न चाहन्छु, यो भिडियो चाहिँ कसैलाई पनि झार्नका लागि बनाइएको भिडियो होइन र कसैलाई माथि उठाउनको लागि बनाएको भिडियो होइन। तर पनि म यो भिडियो यहाँ सामु प्रस्तुत गर्छु दर्शकवृन्दहरू। यो डिभाइडरमा म आज छु। यहाँ तपाईँले देखिराख्नु भएको छ रङ्गी बिरङ्गीको यो झन्डाहरू देखिराख्नु भएको छ, एकदमै रङ्गी बिरङ्गी झन्डाहरू। ल हेर्नुहोस्, यहाँबाट तपाईँ देख्न सक्नुहुनेछ होइन। यो तिम्कुनेबाट चाहिँ सिधै हामी धरान प्रवेश गर्न सक्छौँ। यहाँ हेर्नुहोस्, धरान प्रवेश गर्न सक्छौँ होइन। प्रहरीहरू पनि उहाँहरू तैनात हुनुहुन्छ चेक गर्नको लागि। श्रीजङ्गा चोक यहाँ लेखिएको छ होइन। यहाँबाट सिधै धरान इन्ट्री हुन्छ। अब यो धरान इन्ट्रीमा चाहिँ यहाँ डिभाइडर छ। अब यो डिभाइडरमा झन्डा गाडिएको छ। प्रचण्ड अब 28 गते आउँदैछन् होइन, त्यसको लागि यहाँ झन्डा गाडिएको छ। तपाईँलाई मैले अघि welcome gate पनि देखाइसकेको छु। अब यो डिभाइडरमा यति राम्रो फुल छ, यी हेर्नु त ल। अब यो फुल कसले रोपेका त भन्दाखेरि मेयर हर्क साम्पाङले रोपेका फुल होइन। ठ्याक्कै फुलकै छेउमा झन्डा, यहाँ हेर्नु त ल, ठ्याक्कै फुलकै छेउमा साइडमा झन्डा। यो डिभाइडरमा फुल रोप्ने प्लानिङ चाहिँ कसको भन्दाखेरि मेयर हर्क साम्पाङ र श्रमदाताहरूले गर्नुभएको काम। यो फुल यति राम्रो यहाँ रोपिएको छ, हेर्नु त कति राम्रो देखिएको क्या होइन। यति सुन्दर फुल रोपिएको छ दर्शकवृन्दहरू, यति सुन्दर फुल रोपिएको छ। ठ्याक्कै यो पार्टीको झन्डाले होइन, यहाँ हेर्नु त। अब यसले चाहिँ के चाहिँ जनाउँछ त अब, ल हेर्नु त, ल अचम्मै होइन र। ल कसैले पनि चित्त नदुखाउनु होला दर्शकवृन्दहरू। तपाईँहरू यदि पार्टीकै साथीहरू हुनुहुन्छ भने पनि चित्त नदुखाउनु होला। फुल राम्रो कि झन्डा राम्रो? यो फुल राम्रो कि झन्डा राम्रो? साथीहरू तपाईँ आफै भन्नुहोस् होइन। म तपाईँलाई भन्न चाहन्छु, यो हकिकत कुरा हो। फुल राम्रो हो कि झन्डा राम्रो हो त? कसैको चित्त नदुखोस्, तर यो उत्तर चाहिँ हामी आफैलाई थाहा छ कि फुल नै राम्रो हो भनेर। ल हेर्नु त, अब यो पनि यति राम्रो पोथ्रा यहाँ तयारी हुँदैछ। ल यहाँ छक्कै पार्टीको झन्डा छ, सबैमा पार्टीको झन्डा छ क्या। ल हेर्नु त, इटरी अब 14-15 किलोमिटरमा पुगिन्छ भने होइन। ल हेर्नु त, फुलहरू पनि मेयरहरूको साम्पाङले यति राम्रो फुलहरू रोपेका छन्। ल हेर्नु, आहा होइन, यति राम्रो फुल त छ नि यहाँ हेर्नु त। ल कस्तो क्युट फुल देखिएको छ है। र ठ्याक्कै यहाँ हेर्नु त, ल पार्टीको झन्डा तलैसम्म छ क्या। आमामामा, पार्टीकै झन्डाहरू, पार्टीकै झन्डाहरू मात्रै छ। बरु यो झारहरू, यो जुन पलाएको झारहरू छ नि, यिनीहरू बरु फाँडिदिनु नि हाम्रा पार्टीका साथीहरूले होइन, मिलाइदिनु। तर पार्टीको झन्डा उहाँले गाड्नु भएको छ। मलाई चाहिँ अलिकति अप्ठ्यारो महसुस भयो होइन, नराम्रो लाग्यो पनि, खिन्न पनि लाग्यो। यो पार्टीको झन्डा भन्दाखेरि फुल कति हो कति राम्रो छ नि होइन, तर यो पार्टीको झन्डा पनि अब नराम्रो भन्न खोजेको होइन होइन, पार्टीको झन्डा पनि हुनैपर्छ, तर यसैले फुल रोपिएको ठाउँमा पार्टीको झन्डाले शोभा दिएन भन्नु मात्रै हो। अर्को कुरा, पार्टीले चाहिँ खालि झन्डा मात्रै बोक्न सिकाउने रहेछ होइन, मेयर हर्क साम्पाङले चाहिँ यस्तो फुल रोप्न सिकाउँदा रहेछन् भन्ने कुरा पनि प्रष्ट यहाँ देखिन्छ होइन। ल हेर्नु त, तलैसम्म देख्नुहुन्छ नि यो पार्टीको तलैसम्म। अब पुष्पकमल दाहाल प्रचण्ड पार्टीका अध्यक्ष, उहाँ 28 गते धरान आउने कार्यक्रम रहेछ। त्यो भएर चाहिँ यहाँ वेलकमको लागि यो गरिएको रहेछ दर्शकवृन्दहरू, वेलकमको लागि होइन। ठ्याक्कै अब मेयर हर्क साम्पाङले चाहिँ तपाईँको फुल रोप्नको लागि यसरी श्रमदाताहरूलाई आह्वान गरी गरी फुल रोप्नको लागि दर्शकवृन्दहरू यति राम्रो ठाउँ बनाउनु भएको छ। गोडमेल आवश्यक छ, तर यहाँ हेर्नु त झारहरू पनि उम्रिरहेको छ, तर यो झन्डा चाहिँ यति बाक्लो आवश्यक थिएन क्या। ल हेर्नु त होइन, झन्डा बाक्लो झन्डा आवश्यकै थिएन, आवश्यक थिएन यो झन्डाहरू। तर हाम्रा साथीहरूले चाहिँ यहाँ झन्डा लगाउनु भएको छ होइन। मेयर हर्क साम्पाङले फुल रोप्न सिकाए, पार्टीका हाम्रा दाजुभाइहरूले पार्टीले चाहिँ झन्डा रोप्न सिकायो। दुःखद कुरा। अब यो झन्डाले केही पनि अब न यसले के अरे फुल फुलाउँछ, न केही गर्छ, न राम्रो शोभा दिन्छ, दिँदै दिँदैन नि होइन। तर यहाँ हेर्नु त, यो पुरै झन्डै झन्डा छ क्या। ल हेर्नु दर्शकवृन्दहरू, तपाईँलाई मैले दृश्य देखाइरहेको छु। अब यो हेर्नु त, म नजिक जाँदैछु है, यो फुलको नजिक जाँदैछु, हेर्नु त। ए सुहाउँछ र यो, हेर्नु त ल, सुहायो। तपाईँ आफै लेख्नु है, कमेन्टमा लेख्नु ल। यो सुहायो त, सुहाएन नि त होइन। हेर्नु त, हेर्नु त ल, सुहाएन नि यो होइन। दर्शकवृन्दहरू यो हेर्दै हुनुहोस् तपाईँले। सर नमस्कार तपाईँलाई। सर यो झन्डा हेरिराख्नु भएको छ यहाँ तपाईँले, कस्तो लागिरहेको छ यो झन्डा हेर्दैखेरि?
अब यसमा मैले के भन्ने, अब यहाँ झन्डाहरू त बाक्लै देखिरहेको छु, पार्टीकै झन्डा जस्तो देखिँदैछ।
हजुर हजुर,
अब केही सम्मेलन छ भन्ने पनि सुन्दैछु, तर ठ्याक्कै एक्ज्याक्ट कुन दिन हो त्यो चाहिँ मलाई पनि थाहा भएन।
28 गते हो यो आउने 28 गते।
28 गते।
तर यो पार्टीको झन्डा यहाँ रोप्दै गर्दाखेरि यो फुलहरूलाई के अरे कुनै असर पर्छ जस्तो लागेन?
हजुर, त्यो त पक्कै पनि असर देखिरहेको छु मैले, किनभने यो ठाउँमा फुल चाहिँ फुलेर देखिएको भए अलिक सुन्दरता हुन्थ्यो होला, तर झन्डा भएकोले गर्दाखेरि चाहिँ अब यो झन्डाको फुलबारी हो कि भन्ने खालको महसुस भइरहेको छ।
हजुर पक्कै पनि। हजुर, मेयर हर्क साम्पाङले फुल रोप्न सिकाए, पार्टीले झन्डा गाड्न रोप्न सिकाए, कस्तो लाग्छ यो सन्दर्भ? सान्दर्भिक छ यो भनाइ?
त्यो त अब उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरूले भन्नुभएको कुरा पक्कै पनि सान्दर्भिकै होला।
हजुर
मलाई पनि के लाग्छ भने अलिकति यति बाक्लो नगरेर अलिक ठिक ठिकै मात्रै गरेर फुलको चाहिँ बगैँचा जस्तो देखिएको भए चाहिँ राम्रो हुन्थ्यो कि, फुलै भएको भए राम्रो हुन्थ्यो कि होइन।
हजुर
हुन त यसै पनि अहिले फुल देखिने सिजन त होइन होला, तर यो जुन झन्डाहरू छ अलिक बाक्लो भयो कि अलिक ठिकै ठिकै मात्रै राखेको भए हुन्थ्यो कि, सबैले बुझ्ने नै हो आखिर।
हजुर, अह हो,
बाक्लो राख्दैमा सबै धेरै बुझ्ने त पक्कै होइन होला।
पक्कै पनि होइन। के लाग्छ हजुरलाई मेयर हर्क साम्पाङ कस्तो लाग्छ यहाँ, अलिकति छोटकरीमा बताइदिनुहोस् न।
मेयर हर्क साम्पाङले अब गर्न खोज्नु भएको छ, गर्दै पनि हुनुहुन्छ बिचरा, उहाँलाई साथ सहयोग गर्नुपर्छ सबैजनाले होइन।
हजुर
पानीको लागि भनेर विशेष उहाँले पनि मुद्दा उठाएर जितेर आउनुभयो, मेयर बन्नुभयो, पानीको लागि गरिराख्नु भएको मैले देखिरहेको छु।
ज्यू, हजुर
अरू क्षेत्रमा पनि गरेको जस्तो मलाई महसुस भइरहेको छ।
हजुर, हुन्छ सर, धन्यवाद समयको लागि। हस् हस्। दर्शकबिन्दुहरू, यहाँ तपाईँले देखिराख्नु भएको छ यो पार्टीको झन्डा अहिले यहाँ फरफराइराखिएको छ। यो पार्टीको झन्डा उहाँले पनि भन्दै हुनुहुन्छ फुल बगैँचा हो कि पार्टीको के अरे यो झन्डाको बगैँचा भनेर उहाँले भनिराख्नु भएको छ। दर्शकबिन्दुहरू, एकदमै यो तलैसम्म छ क्या, यो धेरै तलसम्म छ। अब मेयर हर्क साम्पाङले फुल रोप्न सिकाए, पार्टीले झन्डा रोप्न सिकायो। अब यो भनाइ हेर्नु त ल, आमा निकै तलसम्म छ नि त होइन। लु हेर्नु त, ल हेर्नु त ल, फुल यति राम्रो फुलिरहेको छ। यही बोटमा हेर्नु त ल, यो बैगुन कलरको होइन, यो सेतो व्हाइट कलरको यो फुल फुलिरहेको ठ्याक्कै ठाउँमा यहाँ पार्टीको झन्डा राखेको छ क्या। ल दर्शकबिन्दुहरू, तपाईँलाई कस्तो लाग्यो यो पार्टीको झन्डा र मेयर हर्क साम्पाङले लगाएको फुल, यो कुन चाहिँ राम्रो लाग्यो तपाईँलाई? मलाई कमेन्ट मार्फत भन्नुहोला भन्दै यो भिडियोबाट कोही पनि नरिसाउनु होला। जे दृश्य छ त्यही मात्रै मैले देखाउन खोजेको होइन। तपाईँले कुनै पनि दुःख नमान्नु होला। धरानकै तपाईँ पार्टीमा आबद्ध भएका साथीहरू हुनुहुन्छ भने पनि होइन। म यो भिडियोबाट यति नै भन्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ हस्त नमस्कार।
तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।